सर्च एक्चुअलमा स्वागत छ। नेपालको राजनीतिलाई हेर्ने हो भने दशकौंदेखि उही पुराना अनुहारहरू, उही पार्टीहरू एउटा चक्र जस्तै चलिरहेको थियो। तर हालसालै एउटा नयाँ शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी, जसलाई हामी रास्वपा भनेर चिन्छौँ, एकदमै द्रुत गतिमा देखा पर्यो। यसले भनौँ न राजनीतिको पुरानो खेललाई नै चुनौती दिएको छ। लाखौं मानिसको ध्यान खिचिएको छ। तर सबैभन्दा ठूलो प्रश्न के हो भने आखिर यो पार्टी के हो त? उनीहरू के चाहन्छन्? आज हामी यही कुराको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ, उनीहरूको घोषणापत्र र सिद्धान्तहरूलाई केलाएर।
ल, कुनै पनि पार्टीलाई बुझ्नुभन्दा पहिले त्यसको नेतृत्वमा को को छन् भनेर चिन्नु एकदमै जरुरी हुन्छ, हैन त? रास्वपाको कुरा गर्दा यसको नेतृत्वमा सभापति रवि लामिछाने हुनुहुन्छ अनि उपसभापतिहरूमा डाक्टर स्वर्णिम वाग्ले र डोल प्रसाद अर्याल, महामन्त्रीमा मुकुल ढकाल जस्ता व्यक्तित्वहरू छन्। हो, यिनै अनुहारहरूले नै पार्टीको बाटो कता लैजाने, के गर्ने भनेर दिशा दिइरहेका छन्।
अब उनीहरूको प्लेटफर्म के हो त? त्यो बुझ्नलाई उनीहरूको रोडम्याप हेरौँ। आज हामी के के कुरा गर्छौँ भने पहिले त यो पार्टी कस्तो हो त्यो बुझ्छौँ, त्यसपछि उनीहरूको प्रणालीगत सुधारको योजना के छ, अनि आर्थिक खाका र समाजलाई हेर्ने दृष्टिकोण के हो, र अन्त्यमा उनीहरूका ठूला ठूला वाचाहरू के के छन् त्यो पनि हेर्नेछौँ। ल, सुरु गरिहालौँ।
पहिलो खण्ड, एक नयाँ राजनीतिक खेलाडी। अब प्रश्न उठ्छ, रास्वपाको मूल लक्ष्य के हो त? आखिर यो पार्टीको त्यो कुन दर्शन हो जसले यति धेरै मानिसलाई आफूतर्फ तानिरहेको छ?
उनीहरूको आधिकारिक घोषणा हेर्ने हो भने उनीहरूले आफूलाई सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने पार्टी भनेका छन्। अब यो अलि प्राविधिक सुन्यो, हैन? सरल भाषामा भन्नुपर्दा यसको मतलब हो बजारलाई खुला छोड्ने, व्यापार व्यवसाय फस्टाउन दिने, तर सँगसँगै सरकारले समाजका कमजोर वर्गको पनि ख्याल राख्ने। एकातर्फ आर्थिक विकास, अर्कोतर्फ सामाजिक समानता, दुवैलाई सँगै लैजाने एउटा सन्तुलित बाटो खोज्ने प्रयास जस्तो देखिन्छ।
ल, अब दोस्रो स्तम्भमा जाउँ, प्रणालीगत सुधार। उनीहरूले भ्रष्टाचार र नोकरशाहीलाई कसरी सामना गर्ने योजना बनाएका छन्? यो उनीहरूको एउटा मुख्य एजेन्डा हो।
नेपालको राजनीतिमा सबैभन्दा बढी सुनिएको तर समाधान हुन नसकेको समस्या सायद भ्रष्टाचार नै हो। त्यसो भए यो पुरानो र जटिल मुद्दालाई सामना गर्न रास्वपाको योजना चाहिँ के छ त?
उनीहरूको जवाफ एकदमै सिधा र स्पष्ट छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता। यो केवल चुनावमा भोट तान्न ल्याइएको नारा मात्र होइन भन्छन् उनीहरू, बरु यो उनीहरूको सुशासन नीतिको जग नै हो। मतलब सानो होस् वा ठूलो, कुनै पनि तहको भ्रष्टाचारलाई छुट दिइने छैन भन्ने उनीहरूको अडान हो।
र यो कुरालाई व्यवहारमा उतार्न उनीहरूले एउटा 3 चरणको योजना पनि अगाडि सारेका छन्। पहिलो चरणमा सन् 1990 यता सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने। दोस्रो चरणमा यदि गैरकानूनी रूपमा सम्पत्ति कमाएको भेटिए त्यो सबै जफत गर्ने। र तेस्रो, अख्तियार जस्ता भ्रष्टाचार हेर्ने निकायहरूलाई अझै बलियो र स्रोत साधनले भरिपूर्ण बनाउने।
भ्रष्टाचारको कुरा त भयो, तर प्रणाली सुधारको अर्को महत्त्वपूर्ण पक्ष भनेको नागरिक र सरकार बीचको सम्बन्धलाई सजिलो बनाउनु हो। र उनीहरूको प्रस्ताव एकदमै सरल तर शक्तिशाली छ। अहिलेको लाइन प्रणालीलाई अनलाइन प्रणालीमा लैजाने। सोच्नुहोस् त, सरकारी कार्यालयमा घन्टौँ लाइन बस्नुपर्ने झन्झट अन्त्य। सबै सार्वजनिक सेवाहरू घरमै बसेर डिजिटल रूपमा छिटो र सजिलै लिन सकिने बनाउने उनीहरूको योजना छ।
अब कुरा गरौँ तेस्रो स्तम्भको, आर्थिक खाका। प्रणाली सुधार त आफ्नो ठाउँमा छ, तर देशको अर्थतन्त्रलाई माथि उकास्न र रोजगारी सिर्जना गर्न उनीहरूका लक्ष्यहरू के कस्ता छन् त? हेरौँ है त।
उनीहरूले आफ्नो आर्थिक लक्ष्यलाई केही ठूला र महत्वाकांक्षी अङ्कहरूमा प्रस्तुत गरेका छन्। पहिलो हो 7%। यो के हो भने देशको वार्षिक आर्थिक वृद्धि दर अहिलेको अवस्थाभन्दा निकै माथि। हरेक वर्ष 7%ले अर्थतन्त्र बढाउने उनीहरूको लक्ष्य छ।
अब यो 7%को वृद्धिले के हुन्छ त? यसले देशको अर्थतन्त्रको आकारलाई नै ठूलो बनाउँछ। उनीहरूको लक्ष्य हो 100 अर्ब डलरको अर्थतन्त्र बनाउने। अहिले हाम्रो अर्थतन्त्र करिब 40 अर्ब डलरको छ। मतलब अर्थतन्त्रको आकारलाई दोब्बरभन्दा पनि बढीले बढाउने एउटा ठूलो लक्ष्य हो यो।
तर अर्थतन्त्रको आकार बढेर मात्रै भएन, त्यसले आम मानिसलाई के फाइदा पुग्छ भन्ने कुरा मुख्य हो। र यहाँ आउँछ रोजगारीको कुरा। उनीहरूको वाचा छ आगामी 5 वर्षभित्र 5 लाखभन्दा बढी नयाँ रोजगारी सिर्जना गर्ने। यो एउटा यस्तो कदम हो जसले विदेश जानुपर्ने बाध्यतालाई केही हदसम्म भए पनि कम गर्न सक्छ।
यो आर्थिक वृद्धिको इन्जिन केलाई बनाउने त? उनीहरूको एउटा मुख्य फोकस छ सूचना प्रविधि, अर्थात्
IT क्षेत्र। र यो महत्वाकांक्षा कति ठूलो छ भन्ने कुरा यो चार्टले स्पष्ट देखाउँछ। अहिले नेपालले करिब 1.5 अर्ब डलरको IT सेवा निर्यात गर्छ। उनीहरूको लक्ष्य छ अबको 10 वर्षमा यसलाई 20 गुणाले बढाएर 30 अर्ब डलर पुर्याउने। यो साँच्चीकै एउटा विशाल लक्ष्य हो।
ल, आर्थिक कुरा त भयो। अब चौथो स्तम्भमा प्रवेश गरौँ, एक राम्रो समाज। यी ठूला ठूला आर्थिक योजनाहरूले आम नागरिकको दैनिक जीवनमा उनीहरूको स्वास्थ्य, शिक्षा र सामाजिक न्यायमा कस्तो सुधार ल्याउँछ त?
उनीहरूको घोषणापत्रमा सामाजिक न्यायको एउटा निकै शक्तिशाली र विशिष्ट प्रतिबद्धता छ। त्यो हो दलित समुदायमाथि भएको ऐतिहासिक भेदभावका लागि राज्यले माफी माग्ने र न्याय दिने। नेपालको राजनीतिक इतिहासमा यस्तो प्रतिबद्धता गर्नु आफैमा एउटा साहसिक कदम हो।
सामाजिक सुधारका अरू वाचाहरू पनि उत्तिकै महत्त्वपूर्ण छन् जसले हरेक परिवारलाई प्रत्यक्ष असर गर्छ, जस्तै सबै नागरिकका लागि स्वास्थ्य बीमा, एउटा परिवारका 3 जनासम्म बालबालिकालाई निशुल्क शिक्षा, विदेशमा रहेका लाखौं नेपालीहरूले पनि भोट हाल्न पाउने अधिकार र छिमेकी देशहरू भारत र चीनसँग सन्तुलित सम्बन्ध कायम गर्ने जस्ता कुराहरू यसमा पर्छन्।
त्यसो भए यी सबै प्रणालीगत, आर्थिक र सामाजिक सुधारका कुराहरूलाई हेरिसकेपछि रास्वपाका ठूला वाचाहरूको समग्र चित्र कस्तो देखिन्छ त? एक सारांशमा हेरौं।
उनीहरूको पूरा घोषणापत्रलाई निचोडेर हेर्ने हो भने यो केही मुख्य क्षेत्रहरूमा केन्द्रित देखिन्छ। सबैभन्दा ठूलो हिस्सा भ्रष्टाचार नियन्त्रण र आर्थिक वृद्धिमा छ। त्यसपछि डिजिटल सरकार र सामाजिक सुधारको पालो आउँछ र अन्त्यमा अन्तर्राष्ट्रिय सम्बन्ध र विश्वव्यापी संलग्नतामा पनि उनीहरूको ध्यान केन्द्रित छ।
र यति सबै विश्लेषणपछि हामी एउटा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आइपुग्छौं। के रास्वपाले यी सबै बृहत र महत्वाकांक्षी वाचाहरूलाई नेपालको जटिल राजनैतिक धरातलमा उतार्न सक्ला, वा यो पनि परिवर्तनको आशा देखाउने तर असफल हुने अर्को एउटा प्रयोग मात्रै बन्ला? यसको जवाफ त समय र उनीहरूको आगामी कामले नै दिनेछ।